नमस्कार, म डाक्टर प्रदीप पाण्डे। मलाई सबै व्यक्तिहरूले सोध्ने एउटा एकदमै कमन प्रश्न छ कि डाक्टर साहब, यो मानसिक समस्या त मलाई जसलाई पनि हुन्छ, किन उपचार गर्नु पर्यो? अलिअलि कुरा खेल्दैमा उपचार गर्नुपर्छ र कुरा त सबैको खेल्छ, अथवा कहिलेकाहीँ टाउको त मेरो पनि दुख्छ, कहिलेकाहीँ रिस मलाई पनि उठ्छ, तपाईँहरूले त जेलाई पनि रोग बनाउनुहुन्छ, जेको पनि उपचार गर्ने भन्नुहुन्छ, त्यसरी त देशभरिका सबै मान्छे बिरामी भए। हामीले कसरी थाहा पाउने त को बिरामी हो, कसलाई उपचार गर्ने, कसलाई उपचार नगर्ने भन्ने आधार के त? एक दिन नसुत्दैमा दबाई खाने हो कि, एक दिन दिक्क लाग्दैमा दबाई खाने हो कि, अलिअलि डर लाग्दैमा आज डर लाग्ने बित्तिकै दबाई खाने हो कि, यसो बाटोमा हिँड्दा हिँड्दै गाडीले हान्ला जस्तो भयो मन डरायो, डाक्टरतिर गएर दबाई खाइहाल्ने हो कि, घरमा झैझगडा भयो, रिस उठ्यो, रिस उठ्ने बित्तिकै बुढाबुढीको कलह भयो, गएर डाक्टरतिर गएर उपचार गरेर दबाई खाइहाल्ने हो कि, कसरी थाहा पाउने? यो किनभने मानसिक समस्याको लक्षण जुन चाहिँ छ नि, त्यो हामी सबैले जिन्दगीमा भोगिरहेको हुन्छौँ। टाउको मेरो पनि दुखिरहेको हुन्छ, म डक्टर भए पनि होइन, कहिलेकाहीँ दिक्क मलाई पनि लाग्छ, रिस मलाई पनि उठ्छ, कहिलेकाहीँ डर मलाई पनि लाग्छ, छटपटाट हुने, आतुरी हुने, अथवा निराश जस्तो, आज शक्ति नभए जस्तो, गले जस्तो मलाई पनि हुन्छ। मेरा पनि हातखुट्टा झमझम गर्छन्, मेरो पनि हातखुट्टा पोल्छ, मलाई पनि आज काम नगरौँ जस्तो, कहिलेकाहीँ नेगेटिभ थट कहिलेकाहीँ अलिकति बढी मलाई पनि आइदिन्छ। त्यो हुने बित्तिकै म पनि अर्को चिकित्सककोमा गएर दबाई खाने हो त, भेटिहाल्ने हो त साइकेट्रिस्टलाई? कहिले भेट्ने, किन भेट्ने, दुइटै कुरा आफैमा महत्त्वपूर्ण छ। कहिले भेट्ने पनि एकदमै महत्त्वपूर्ण छ र किन भेट्ने पनि महत्त्वपूर्ण छ। हाम्रो क्लाइन्टहरू अथवा हाम्रो व्यक्तिहरू कन्फ्युज हुनुको कारणै के हो भने त्यो सिम्टम्स जुन चाहिँ छ, त्यो सिम्टम्स सामान्य मान्छेलाई पनि भइरहेको हुन्छ, रोग लाग्ने मान्छेलाई पनि त्यही सिम्टम भइरहेको हुन्छ। अब हेर्नुहोस् है, अब दुइटैलाई एउटै सिम्टम भइरहेको छ, अनि त्यसले गर्दा यो कन्फ्युजन क्रिएट भइरहेछ। एउटा नर्मल मान्छेले के भन्छ, मलाई सिम्टम भएको थियो, म आफै बलियो भएँ, म सन्चो भएँ भन्छ, अर्कोले सन्चो भएन भन्छ। कसरी छुट्याउने? आज हामी यसको विषयमा कुरा गर्नेछौँ। ध्यान दिएर सुन्नु होला। जम्मा दुईटा कुरा मात्रै जान्नुभयो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि कहिले तपाईँले चिकित्सकलाई भेट्नुपर्ने रहेछ मनको सिम्टम्समा है। अब मनको सिम्टम्समा के हुन पर्यो भने अघि मैले भनेको जति पनि सिम्टम्सहरू छ मनका समस्या, टाउको दुख्ने भयो, आँखा झमझम गयो, आँखाले धमिलो देख्ने भयो, कान डम्म भए जस्तो भयो, घाँटीमा अड्के जस्तो भयो, पाताहरू दुख्ने भयो, जिउ झमझम गर्ने, गल्ने, हातखुट्टा दुख्ने, करकर खाने होइन, ग्यास्ट्रिक भए जस्तो, डर लागे जस्तो, कुरा खेले जस्तो, ढुकढुक भए जस्तो, शङ्का लागे जस्तो होइन, नचाहिने विचारहरू, नेगेटिभ विचार आए जस्तो, शक्ति नभए जस्तो, यो सबै सिम्टम्स हामी सबै मान्छेलाई हुन्छ। तर यदि त्यो सिम्टम्स हेर्नु है एक नम्बरमा, यदि त्यो सिम्टम्स लगातार छ, जसलाई हामी पर्भेजिभ एन्ड सस्टेनिङ सिम्टम्स भनेर भन्छौँ, लगातार छ, 2 मिनटको निराशापनले भएन, आधा घन्टाको डरले भएन, 1 घन्टाको निराशापन दिक्कले भएन, तपाईँलाई दिनभरि निराशापन हुनु पर्यो, तपाईँको मनमा नकारात्मक सोच आइराख्नु पर्यो। आज पनि आछ, भोलि पनि आछ, पर्सि पनि आछ, निकपर्सि पनि आछ, तपाईँ त्यसलाई हटाउनु खोज्नु भएको छ, त्यो हटिरहेकै छैन। तपाईँको डर आज नि छ, भोलि नि छ, पर्सि नि छ, तपाईँको टाउको आज नि दुखिरहेछ, भोलि नि दुखिरहेछ, पर्सि नि दुखिरहेछ, तपाईँको ग्यास्ट्रिकको समस्या आज नि छ, भोलि नि छ, पर्सि नि छ, तपाईँको हात खुट्टा दुख्ने, ज्यान दुख्ने, करकर खाने आज पनि छ, भोलि पनि छ। यो लगातार कम्तीमा पनि रोग पछि फरक हुन्छ, तर पनि 2 हप्तादेखि 1 महिना कम्तीमा यस्ता खालका लक्षणहरू नियमित रूपमा लगातार भयो भने मात्रै हजुरले मानसिक चिकित्सकलाई भेट्ने कि भनेर विचार गर्नुपर्छ। आज हुने बित्तिकै भोलि नै गइहाल्नु नपर्ने पनि हुनसक्छ, कहिलेकाहीँ सिरियस अवस्थामा पर्न सक्छ, तर 95%, 90 to 95% केसेसमा जानु पर्दैन। नम्बर 1। नम्बर 2, किन आउने भन्ने कुरा हो है त। नम्बर 2मा चाहिँ के भने यदि यो सिम्टम्सहरू, यो लक्षणका कारणले गर्दा तपाईँले गर्ने दैनिकी चिजमा तपाईँलाई प्रभाव पर्यो, तपाईँ स्कुल जानुहुन्थ्यो, स्कुल जान छोड्नु, तपाईँ कलेज जानुहुन्थ्यो, कलेज जान छोड्नु, तपाईँले काम गर्नुहुन्थ्यो, काम गर्न छोड्नु, तपाईँ जागिर खानुहुन्छ, जागिर खान जान मन लाग्दैन, आलस्य हुन्छ, थकान हुन्छ, जानु नपरे जस्तो हुन्थ्यो। अब त्यो एक दिन होइन, हरेक दिन जस्तै अल्छी लागिरहेछ, जबरजस्ती लतारेर जानु परिरहेछ, स्कुल लतारेर जानुभएको छ, अफिस लतारेर जानुभएको छ, आफ्नो दैनिकी काम गरिराख्ने मान्छेले घरको दैनिकी काम गर्न सकिरहेको छैन, जे काम पनि लतारेर आफूले आफूलाई हुन्छ नि धकेलेर गरिरहनु परिरहेछ। मन फ्रेस भएर, मुड फ्रेस भएर आनन्दका साथ, इन्जोयका साथ तपाईँले गर्न सकिरहनु भएको छ। यो दुईटा सिम्टम्स तपाईँलाई छ भने मात्रै तपाईँले मनोचिकित्सकलाई भेट्ने हो। बुझ्नुभयो? क्लियर भयो? अब यो किन मनको समस्यामा यसरी कन्फ्युजन भएको छ भन्ने कुराको क्ल्यारिटी आयो नि होइन? एउटा कुरा।
अब किन देखाउने, अगाडि किन देखाउने मनको समस्यालाई? अब हेर्नुहोस्, जुनसुकै रोग पनि एकछिन कल्पना गरौँ, तपाईँलाई घुँडा खिइने समस्या छ। त्यो घुँडा खिइने समस्या तपाईँले राइट टाइममा देखाउनु भयो भने, सुरुमै देखाउँदाखेरि सामान्य मलम लगाएर, सामान्य नदुख्ने दबाई दिएर अथवा चाहिँ रेस्ट गरेर सन्चो हुनसक्छ। तर तपाईँ घुँडा दुखे पनि जबरजस्ती हिँडिरहनु भयो, हड्डी खिइराख्यो भने डाक्टरले भोलि के भनिदिन्छ भने नि रिप्लेसमेन्ट गर्नुपर्छ, अब यो धेरै खिइसक्यो, यो हुँदैन भनेर भन्छ नि, याद छ नि फिजिकल प्रब्लम्समा, बुझ्नुभयो नि। अब सुगर पनि अलिअलि सुगर हुँदाखेरि ए आफै कन्ट्रोल गर्नुहोस्, आफै कन्ट्रोल गऱ्यो भने सन्चो भइहाल्छ नि भन्नुहुन्छ। तर सुगर 300 पुग्यो, 400 पुग्यो, होइन दबाई खानै पर्छ, तपाईँको त उस्तै परे भर्ना गर्नुपर्छ, नत्र इन्सुलिन लाउनुपर्छ। हेर्नुहोस्, रोगको मात्रा र समयले के गरिदिन्छ भने त्यो ट्रिटमेन्टलाई झन् कडा र लम्ब्याइदिन्छ। मानसिक समस्या पनि शारीरिक समस्या जस्तै नै हो। तपाईँ जति अर्ली आउनुहुन्छ, 15 दिनमा आउनुहुन्छ, 1 महिनामा आउनुहुन्छ, 2 महिनामा आउनुहुन्छ, 3 महिनामा आउनुहुन्छ, तपाईँ जति छिटो आउनुहुन्छ मोर देन 1 मन्थपछि सिम्टम भएको, त्यति चाँडो तपाईँलाई रिकभर हुने सम्भावना हुन्छ। इनिसियल फेजमा आउँदाखेरि त कतिलाई काउन्सिलिङ साइकोथेरापी गरेरै सन्चो हुन्छ। हामी कति पेसेन्टलाई हेरेर भनिदिन्छौँ, तपाईँले अहिले दबाई खानु पर्दैन, तपाईँले काउन्सिलिङ गरिदिनु सन्चो हुन्छ, साइकोथेरापी गरिदिनु सन्चो हुन्छ। कति पेसेन्टलाई भन्छौँ तपाईँ ढिलो आउनुभयो, अब तपाईँलाई हामीले दबाई दिए पनि उपचार गर्न सन्चो हुँदैन, उपचार गरे पनि अथवा लामो समय दबाई खानुपर्छ। जस्तै अस्ति एकजना बिरामी आउनुभएको थियो, 7 वर्षदेखि सुत्नु भएको छैन अरे। अनि मैले उहाँलाई के प्रतिप्रश्न गरेँ भने 7 वर्षदेखि नसुतेको मान्छेलाई अहिले सुत्न किन आवश्यक पर्यो? होइन डाक्टर साहब, मान्छेले मानसिकको दबाई नखाऊ भने त्यही भएर नसुती नसुती बसिरहेको, अब त अति गाह्रो भयो, ज्यान थकान हुने, कोठाबाट बाहिर निस्कनै नसक्ने, निद्रा नपरेपछि आँखा पोल्ने भयो भन्नु। अब त्यही अनिद्राको समस्या तपाईँ 7 दिन, 10 दिन, 15 दिन पछि तुरुन्त आउनुभयो भने तपाईँले 1 महिना 2 महिनाको दबाई खाएर सन्चो हुनसक्छ भने अब अनिद्राको समस्याले मैले स्लिपिङ ट्याब्लेट खाएर मलाई बानी पर्छ कि भन्ने डर त छ नि त। त्यो डरको कारणले गर्दा तपाईँले आफूले आफूलाई प्रयत्न गर्नुहुन्छ, त्यो पनि एक हिसाबमा सही हो। तर तपाईँले धेरै लामो समयसम्म, 3-4 महिनाभन्दा बढी लामो समय पछाडि आउनुभयो, 5-7 वर्ष 10 वर्ष पछाडि आउनुभयो भने समस्या के हुन्छ भने निद्राको दबाईले पनि काम गर्दैन। ब्रेनले के भनिदिन्छ भने 10 वर्षदेखि नसुतिरहेको टाउको ब्रेन अब किन सुत्नु पर्यो, यसरी नै पुरै जिन्दगी बाँच्छ। हामीले दिएको स्लिपिङ ट्याब्लेटले पनि फेरि बिरामीलाई काम गर्दैन। अनि फेरि उहाँहरू भन्नुहुन्छ होइन डाक्टर साहब जसरी भए पनि मलाई सुताइदिनु पर्यो। यो बडो कन्ट्रोभर्सियल चिजहरू छ कि निद्राको दबाई खायो भने बानी पर्छ, निद्राको दबाई खान हुन्न, सत्य कुरा हो। तर फेरि निद्रा नलाग्दाखेरि आफ्नो दैनिकी, आफ्नो ब्रेन आफ्नो पावरफुल स्ट्रङ हुँदैन। त्यो ब्रेनलाई पावरफुल बनाएर निद्राको दबाई खुवाएर फेरि निद्राको दबाई बन्द गर्न पनि सकिन्छ। सयौँ बिरामीका त्यस्ता कुराहरू पनि भइरहेका छन्। यो सबै चिज चाहिँ अर्ली आइडेन्टिफिकेसन, हरेक रोगमा चाहिँ के हुन्छ भने जति चाँडो पत्ता लगाउन सकियो र जति चाँडो इन्टरभेन गर्यो त्यति चाँडो रिकभर हुनसक्छ। अब त्यसमा तपाईँहरूले गर्ने चिज त छँदैछ, मर्निङ वक गर्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, प्राणायाम गर्ने, आफूलाई सकारात्मक राख्ने, मनलाई बलियो बनाउने, त्यो सबै चिज त छ। तर बुझ्न के पऱ्यो भने 1 महिनाभन्दा बढी छ भने एकपटक सल्लाह लिन जाउँ नि त, डाक्टर साहबले के भन्नुहुन्छ, काउन्सिलिङ मात्रै गरेर सन्चो हुन्छ कि अथवा त्यो पनि गर्नु पर्दैन कि, कति सिरियस रहेछ भनेर चाहिँ तपाईँहरूले आइदिनु भयो भने त्यो चाहिँ तपाईँहरूको जीवनलाई एकदमै सकारात्मक गराउँछ र सिम्टम्स आउने बित्तिकै जीवनशैलीमा परिवर्तन गरेर मनलाई बलियो बनाउन काम गर्न सुरु गरिहाल्ने। ल मलाई स्ट्रेस आयो, तनाव आयो, म अब योगा गर्छु, म मर्निङ वक गर्छु, एक्सर्साइज गर्छु, पहिला म प्रयास गर्छु। त्यो 1 महिनाको समयमा फेरि सिम्टम आएपछि चुप्प लाएर बस्ने होइन, आफूले आफूलाई प्रयास गर्ने ताकि डाक्टर थिम जान नपरोस्। तर 1 महिनासम्म प्रयास गर्दा पनि तपाईँको सिम्टम्स हटेन भने चाहिँ तपाईँले चिकित्सकलाई भेट्नुपर्छ। हस्, धन्यवाद, नमस्कार।